यो चारवटा टुल्सहरू, तिनवटा tools, Teach Better AI, Gemini video creation notebook, Notebook LM र ग्रोक इमेज भिडियो, तिनवटा जुन छ आज टुल्सको बारेमा हामी सिक्छौँ। र यो टुल्सहरूको काम, यो टिच बेटर एआईको काम के हो, जेमिनी नोटबुकको काम के हो, नोटबुक एलएम को काम के हो र ग्रोक इमेज टु भिडियोको काम के हो भन्ने कुरा आज हामी बिस्तारै सबै हेर्दै जानेछौँ। अब यसमा टिच बेटर एआईबाट हामी के गर्छौँ त? यो टिच बेटर एआई भनेको यो यस्तो किसिमको एआई हो जसले हाम्रो क्विज कन्टेस्टहरू बनाउनु पर्यो, तपाईँको क्वेसन बनाउनु पर्यो, तपाईँको थेसिस लेख्नु पर्यो, तपाईँको रेफरेन्स बुक तयार गर्नु पर्यो, तपाईँहरूलाई नोट तयार गर्नु पर्यो, तपाईँलाई स्लाइड बनाउनु पर्यो, तपाईँले स्लाइडको आधारमा भिडियो बनाउनु पर्यो भने यो सबैको लागि एउटा छ टिच बेटर एआई भन्ने सफ्टवेयर छ। यो टुल्स हो, यो धेरै इम्पोर्टेन्ट छ। हामी यसबाट आज नोटबुक कुनै पार्टको पढिरहेको पार्टबाट अब्जेक्टिभ क्वेसनहरू, हाम्रो प्रथम त्रैमासिकको लागि, सेकेन्ड टर्मिनलको लागि, फाइनल टर्मिनलको लागि त्यो इक्जामको क्वेसनहरू कसरी बनाउने, त्यसपछि यसैको आधारमा हामीले भिडियो कसरी बनाउने र यसैबाट अनलाइन इक्जामको लागि हामी फर्मेट तयार गर्न सक्छौँ। कसरी? त्यसको लागि सबभन्दा पहिला हामीले के थाहा हुनु पर्यो, त्यसको नाम हो टिच बेटर एआई। यो खोल्नको लागि सबभन्दा पहिला तपाईँ गुगलमा जानुहोला। गुगलमा गएर टिच बेटर एआई जब लेख्नुहुन्छ आफै यसको नाम आउँछ, यसलाई हामीले खोलिदिने। टिच बेटर एआई खुलिसके पछाडि हाम्रो सुरुको स्क्रिनमा यो देखिन्छ। यो साइन अप विथ गुगल पनि हामी गर्न सक्छौँ। यदि हाम्रो जिमेल एकाउन्ट यसमा खुलेको छ भने, हाम्रो जिमेल एकाउन्ट एड भएको छ भने हामी यहाँबाट गर्छौँ, होइन भने नयाँ बनाउनु छ भने हामीले के भयो तैका देरमा आगे यो क्लासको लागि मोटा आगे लागेको। अनि नयाँ बनाउनु छ भने तपाईँले आफ्नो नाम लेख्ने, आफ्नो इमेल आइडी, कुन देश हो यो पनि भरेर पासवर्ड राखेर हामी रजिस्टर गर्न सक्छौँ। डाइरेक्टै यहाँबाट तपाईँको पहिलादेखि अन छ भने यहीँबाट गर्न पाउनुभयो। म एकचोटि नयाँ नाम राख्छु, म आफ्नो राम भगत सर मैले राखेँ। इमेल आइडीमा भगत सर मैले यहीँ राखेँ। कन्ट्रीमा मैले यन थिचेँ, नेपाल आफ्नो आउँछ, नेपाल मैले सेट गरेँ। रोल मैले म प्यारेन्ट्स हो कि एडमिन हो अथवा आफ्नो हिसाबले म त टिचर हो, टिचर राखिदिन्छु। आफ्नो म पासवर्ड राख्छु, जे हामीले मलाई राख्नु छ म आफ्नो पासवर्ड हालेँ, तपाईँ पनि आफ्नो पासवर्ड हाल्नुहोला। मैले पासवर्ड हालेँ, तपाईँ आफ्नो हिसाबले आफ्नो पासवर्ड हाल्नुहोला। यो पासवर्ड म त भन्दिनँ, यसरी पासवर्ड हाल्नु, एग्रीमा गएर यसलाई रजिस्टर गर्नु। के भनेको थियो यहाँ? यो मैले रजिस्टर गरिसकेको छु। अर्कोमा आफ्नो जिमेल आइडी दिन्छु, अर्को जिमेलबाट बनाउँछु म। AI class by Bhagat sir @gmail.com भन्ने मैले बनाएको छु। त्यसबाट एकचोटि ट्राई गर्छु। यहाँ बन्यो यो हाम्रो युजर नेम, यसको लागि युजर नेम यो भयो, पासवर्ड यो भयो, पासवर्ड है। अब यो युजर नेममा मैले टिच बेटर एआईको हाम्रो जुन इमेल हो त्यो युजर नेम भयो, पासवर्ड मैले जे राखेँ त्यो भयो। अब यहाँ लगइन गरिसके पछाडि भेरिफाई your account, मलाई एकाउन्ट खोल्नु पर्ने हुन्छ। एकाउन्टमा एकचोटि भेरिफाई गर्नु होला। अब यसको लागि म आफ्नो एकाउन्ट खोल्नलाई एकचोटि म फायरफक्समा त्यो इमेल मलाई थाहा छ कि छैन फेरि पासवर्ड यसको भेरिफाई म एकचोटि गर्न खोजेँ।
gmail.com मैले लेखेँ। यसमा एकाउन्ट मेरो बनिसकेको छ। AI class by Bhagat sir@gmail.com मैले लेखेँ। लेखिसके पछाडि यहाँ पासवर्ड सोध्छ, पासवर्ड म आफ्नो राख्छु। मैले के राखेको छु, सरी है, यो पासवर्ड बिर्से कि के हो फेरि म पासवर्ड बिर्से जस्तो छु। पासवर्ड यहाँ सेभ मैले गरेँ। भेरिफाई, यहाँ टिच बेटर एआई वाला आउँछ सर, यसलाई हामी भेरिफाई गरिदिन्छौँ। गो टु लगइन। यहाँ मैले teach better AI, AI class by Bhagat sir @gmail.com पासवर्डमा मैले आफ्नो राखेको छु, त्यो हजुरहरूलाई म भन्दिनँ। म यहाँ सेभ यहाँ पनि गरिदिन्छु। यो हाम्रो खुल्यो। यो खुलिसके पछाडि यहाँ छ राइटिङ, तपाईँको एसिस्टेन्ट लेख्नको लागि छ, यहाँ क्विजहरू बनाउनको लागि छ, क्रिएटिभ रिसोर्सेस जेनेरेट छ, तपाईँको प्रेजेन्टेसनको लागि यहाँ स्लाइडिङ पनि छ, साइन्स ल्याबको, यो सबै कुराहरू नोट प्रिपेयर गर्नु पर्यो, पेपर यहाँ क्युआरबाट लिनु पर्यो, अनलाइन बनाउनु पर्यो, पोलिङ जस्तै पोल हुन्छ नि, मोदीलाई कसलाई कसलाई गर्नुहुन्छ त्यो, यो सबै यसबाट बनाउन मिल्छ। अहिलेको लागि हामी लेसन प्लान त हामी योभन्दा पहिला हेरिसकेका छौँ म्याजिक स्कुलबाट। अब यो क्विज एउटा बनाउन, क्विज र एन्सर सिटमा गएर हामी क्वेसनहरू, क्विजहरू, पेपरको क्विज यहाँ पनि दिएको छ, यो सबै यहाँबाट बनाउन सकिन्छ। यहाँ भिडियो पनि बनाउन सकिन्छ, यहाँ सबै दिएको छ। तर म एउटा क्विजको हेरौँ। यो क्विज जुन छ, क्विज खुलिसके पछाडि हाम्रो यहाँ सोध्छ टाइप आउटपुट। तपाईँको आउटपुट भनेको के बनाउन चाहनुहुन्छ? क्विज बनाउन चाहनुहुन्छ कि एक्सलको फर्मेट बनाउन चाहनुहुन्छ कि इक्जामको क्वेसन पेपर बनाउनुहुन्छ कि विद्यार्थीहरूलाई होम एसाइनमेन्ट दिन चाहनुहुन्छ कि फर्मेटिभ एसेसमेन्ट दिन चाहनुहुन्छ कि, यो सिलेक्ट गर्नु कि तपाईँले के बनाउन चाहनुहुन्छ यसमा सिलेक्ट गर्नु। मैले क्विज गरेँ। अर्को छ टपिक। अब यो के को टपिकको बारेमा छ, अब तपाईँको टपिक आफ्नो बनाउनु होला। यहाँ CALTH हेल्थैको अथवा नेपालीको अथवा इङ्ग्लिसको जेको पनि हुनसक्छ। साइन्सकै बनाऊ, साइन्सको बनाउने। ल अब यो करिकुलम हामी के कोबाट लिइरहेको छौँ? यो त इन्डियाको क्याम्ब्रिज युनिभर्सिटीहरूको लियो। मलाई त बनाउनु पर्ने छ के को? सिडिसीको, सिडिसी पाठ्यक्रम विकास केन्द्र, सिडिसी नेपाल भनेर हामी राख्छौँ। अब यहाँ भन्छ फिल इन the ब्ल्याङ्क्सको राख्ने कि स्टोरी जस्तो प्रब्लम्सहरू राख्ने कि सर्ट एसन क्वेसन के राख्नुहुन्छ? तैँले म मल्टिपल चोइस क्वेसन राख्छु। यहाँ भनेको छ इजी राख्ने कि मिडियम राख्ने कि हार्ड राख्ने कि मिक्स राख्ने। मलाई इजी राख्न मन छ, इजी मैले राखिदिएँ। त्यसपछि कुन सब्जेक्टको मैले गरेँ त? साइन्सको गरिरहेको थिएँ, साइन्स गरिदिनु। त्यसपछि कुन क्लासको? मानौ चारै क्लासको म बनाउँछु। अब यहाँ यो मल्टिपल चोइस क्वेसन कतिवटा बनाउन चाहनुहुन्छ? म 10वटा अहिले बनाउँछु, बढी बनाउँदैन, 10वटा मैले बनाएँ। यसको एन्सर कि राख्ने कि नराख्ने यहाँ भनिरहेछ। And add the answer key at the end, लास्टमा एन्सर क्वेसन एन्सर पनि राखिदिने, आफै राखिदिन्छ। यहाँ यो कुन च्याप्टरको बनाउनु छ त त्यही कुरा हामीले जुन डाउनलोड गरेका छौँ अथवा 4 क्लासको डाउनलोड गर्नु छ भने त्यहीँबाट हामी लुमा एआईबाट के गर्छौँ, लुमा वेबसाइटमा हाम्रो जुन छ, जति पनि हाम्रो के भन्छ यो हाम्रो किताबहरू जुन दिएको छ त 4 क्लासको किताबको एउटा म साइन्सको कुनै पार्टको लिन्छु, जीव वातावरणको म लिइरहेको छु यहाँ। यसलाई मैले डाउनलोड गरेँ, हिजो जस्तै मैले डाउनलोड गरिदिएँ र यो डाउनलोडमा गएर बसेको छ। यसलाई म क्लास 4 क्लास 4 यसलाई साइन्सको रूपमा रिनेम पनि गरिदिन सक्नुहुन्छ। CLASS class 4 SCIENC साइन्सको छ। यसरी अब यति गरिसके पछाडि हामी त यहाँ थियौँ, कहाँ? टिच बेटर एआईमा। अब यो कुरालाई हामी यसमा एट्याचमेन्ट गरिदिन्छौँ। हामीले डाउनलोडमा यो आएको छ, डाउनलोडमा क्लास 4 को साइन्सलाई गरेँ। यसरी अपलोड सक्सेसफुली गरिसके पछाडि एनी डिटेल कुनै कुरा लेख्नु छ भने लेख्नु, छैन भने यसमा केही राखिदिनु। यसलाई म के गरिदिन्छु त यहाँ जेनेरेट गरिदिन्छु। जेनेरेट गरिसके पछाडि हाम्रो जुन छ यो यहाँ अब्जेक्टिभ क्वेसन हाम्रो तयार गरिदिन्छ यसले। मैले भनेको थिएँ र यसको एन्सर की पनि यहाँ सुरुको क्याट एन्सर हो, यहाँ सनलाइट एन्सर, यो सबैको एन्सर पनि हाम्रो यहाँ। अब यसलाई कुन फर्मेटमा तपाईँ स्लाइडमा बनाउन चाहनुहुन्छ कि वर्डमा बनाउन चाहनुहुन्छ कि पिडिएफमा बनाउन चाहनुहुन्छ कि सेभ गर्न चाहनुहुन्छ कि प्रिन्ट गर्न चाहनुहुन्छ कि कपी गर्न चाहनुहुन्छ कि, यो सबै अप्सनहरू यहाँ दिएको छ। कि सुन्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहुन्छ भने रिड अडियो अलाउड यसमा सुनाइदिन्छ, यो सबैलाई पढेर यसरी गर्न चाहनुहुन्छ कि रिजेनेरेट फेरि गर्न चाहनुहुन्छ कि सेभ गर्न चाहनुहुन्छ, कहाँ सेभ गर्नुहुन्छ, यो सेभ पनि भयो। यसरी जुन छ। अब यसलाई धेरै सरहरूको दिमागमा के आएको होला, यो त इङ्ग्लिसमा आयो, इङ्ग्लिसमा किन आयो, यसमा हामीले सिलेक्ट गरेको थिएन। अब यसैलाई म के गरिदिन्छु, इङ्ग्लिस चाहिँ नभएर यहाँ म नेपाली जब सिलेक्ट गर्छु, नेपाली गर्ने बित्तिकै के गरिदिन्छ त हाम्रो यसलाई नेपाली भाषामा जेनेरेट गरिदिन्छ। यसैलाई नेपाली भाषामा वातावरण के के मिली बनेको हुन्छ, यसरी यसको 15वटा 20वटा अब्जेक्टिभ क्वेसन जुन छ हाम्रो विद्यार्थीको लागि, हाम्रो सबैको लागि हाम्रो यसले एड गरिदियो, जसको सहायताले हामीहरू सजिलैसँग के गर्न सक्छौँ, कुनै पनि पाठको अब्जेक्टिभ क्वेसनहरू, चाहे सब्जेक्टिभ क्वेसनहरू, चाहे फर्स्ट टर्मिनल एक्जामिनेसनको होस्, सबैको क्लास वाइज, चेप्टर वाइज हामीहरू अब्जेक्टिभ क्वेसन, सर्ट क्वेसन सबै बनाउन सक्छौँ। जुन भाषामा तपाईँलाई मन लाग्छ त्यही भाषामा बनाउन सक्नुहुन्छ। यसमा कुनै सरलाई केही सोध्नुपर्ने, केही नबुझेको कुराहरू छ भने हजुरहरूले भन्नु, छैन भने म यसैमा सानो क्वेसन र लङ क्वेसन कसरी बनाउने सब्जेक्टिभ क्वेसनतिर लाग्छु। केही छ भने सरहरूले भन्नुहोला।
छैन सर, अगाडि।
यसमा केही सर, कसै सरहरूको केही कुरा छ भने अब यसमा फर्मेटहरू तपाईँले चेन्ज गर्नु छ, कपी पेस्ट, हेडिङ सेडिङ, बोल्डहरू गर्ने, यो नर्मल कुराहरू तपाईँ आफै मिलाउनु होला, यो खास ठुलो कुरो होइन। यसमा केही सोध्नु पर्ने छ भने भन्नुहोस्, होइन भने म अगाडि बढ्छु है सर। केही छ सोध्नु पर्ने? अब यसैलाई मल्टिपल चोइस क्वेसनलाई म हटाइदिन्छु, म दुईटा यहाँ राख्छु, सर्ट क्वेसन र लङ क्वेसन। यहाँ सिलेक्ट गरिदिनु। अब यसैलाई के गर्नुहोस्, जेनेरेट गरिदिनुहोस्। यहीबाट, यही रेफरेन्सबाट हाम्रो सर्ट क्वेसन वातावरण भनेको के हो, यसको एन्सर सहित। किनभने यो एन्सर किन आयो, एक्सप्लेनेसन, यो एक्सप्लेनेसन किन आइरहेछ त भन्दाखेरि हामीले के गरेका छौँ, यसको एन्सरमा टिक लागेको थियो नि, यहाँ यो एड एन्सर भनेर राखेका छौँ, त्यो भएर यसको एन्सर दियो। यदि यो हामी हटाइदिन्छौँ भने हाम्रो एन्सर पनि राख्दैन, क्वेसन मात्र राख्छ। हेर्नुहोस् है, त्यो पहिला आएको थियो यसरी सर्ट क्वेसन, लङ क्वेसन जतिवटा चाहियो कपी पेस्ट गर्नु, सबैको एन्सर पनि यहाँ तल दिएको छ। यो सजिलै हामीले जुन पनि क्लासको लागि हामीलाई क्वेसनहरू जुन छ, म्याथको होस्, साइन्सको होस्, इङ्ग्लिसको होस्, सबै क्वेसनहरू सर हामी लङ क्वेसन, सर्ट क्वेसन, प्रथम त्रैमासिकको लागि, द्वितीयको लागि, फाइनलको लागि हामीलाई दिएको पाठबाट सजिलैसँग हामी क्वेसनहरू बनाउन सक्छौँ। यसमा छ केही सरहरूले सोध्नुपर्ने अझ? छ सर?
फेरि भनिदिनु सर सुरुदेखि।
ल फेरि सुरुदेखि म गर्छु। सुरुदेखि यो टिच बेटर एआई भन्ने कुरा त हामीलाई थाहा छ सर, योलाई काटौँ, सुरुदेखि गरौँ। ल यसलाई एकचोटि गुगलमा त जान सक्नुहुन्छ, गुगलमा जानुभयो, यसमा त केही आपत्ति छैन। यसमा लेखिदिनु TACH teach better AI भनेर राख्नु।
टिच बेटर
वेटिङमा एकजना हुनुहुन्छ, एक्सेप्ट गर्नु सर।
यहाँ टिच बेटर I खुल्यो। अब सुरुमा खोल्दाखेरि तपाईँको त इमेल त माग्छ, त मैले गरिसकेको थिएँ, फेरि माग्दैन। अब त्यसपछि हामी के गर्छौँ त क्विजमा जान्छौँ। क्विजमा गइसके पछाडि हाम्रो यहाँ इनपुटमा सोध्छ आउटपुट के बनाउने हो। तपाईँले इक्जामको क्वेसन पेपर बनाउनु छ भने यो सिलेक्ट गर्नु, क्विज बनाउनु छ भने यो सिलेक्ट गर्नु, वर्कसिट बनाउनु छ यो सिलेक्ट गर्नु। मलाई अहिले क्विज बनाउनु छ, यहाँ क्विज मैले गरेँ। सरले साउन्ड बन्द गरिदिनु, कुन सरको साउन्ड आयो? फेरि सरले साउन्ड अफ गरिदिनु, म्युट। ल, यो टपिक कभर के को छ? टपिक टु कभर, टपिक कुन टपिक हो, आफ्नो टपिक लेख्नु होला, मलाई थाहा भएन टपिक। यो कुन पाठ्यक्रमको हो? हाम्रो त सिडिसीले दिन्छ, 1 देखि लिएर 10 सम्म हामी सिडिसी राख्छौँ, 11 12 को हामी एनइबी राख्छौँ र ट्युको बाँकी ब्याचलरहरूको ट्युमा राख्छौँ। सिडिसी हामीले राखे अफ नेपाल भनेर राखे अथवा सिडिसी नेपाल राखिदिएँ। यो किन राखे? यो करिकुलम हामी कहाँबाट लिइरहेको छौँ त्यसको रेफरेन्स एउटा लिएको छ। अब मल्टिपल क्वेसन चाहियो भने यो गरिदिनु। त्यसपछि यतापट्टि सिलेक्ट बनाएको छ, सजिलो तरिकाको राखिदिनु, इजी गरिदिनु। यहाँ भनेको छ कुन सब्जेक्टको हो, त हामी साइन्सको थियो डाउनलोड गरेको अघि, साइन्सको गरौँ। कुन क्लासको थियो? 4 क्लासको थियो। त्यसपछि कतिवटा क्वेसन तपाईँले चाहिन्छ? 5वटा, 10वटा, 20, 30 सम्म गराउन सकिन्छ। मैले 10वटा चाहियो। उसको एन्सर चाहियो कि चाहिएन? चाहियो भने यस गर्नु, चाहिएन भने यो हटाइदिनु। अब यहाँ भनेको छ तपाईँको कुन भाषामा चाहियो? मलाई नेपाली भाषामा चाहियो, तपाईँले हिन्दीमा चाहियो, मराठीमा चाहियो, यहाँबाट सिलेक्ट गर्नु, त्यहाँ भाषा आउँछ। अब कुन पाठको बनाउनु छ? ब्राउजमा गएर क्लिक गर्नु। 4 क्लासको साइन्स म त्यति बेला डाउनलोड गरेको थिएँ, यो यहाँ 4 क्लासको आयो। म त्यसपछि के गर्छु, यहाँ मात्रै जेनेरेटमा क्लिक गरिदिन्छु, अरू मलाई केही गर्नु छँदै छैन। यो सबै हाम्रो बनाएर रेडी गर्नु। अब यसलाई वर्डमा यसको एन्सर पनि यहाँ तल दियो, 10वटा मैले भनेको थिएँ, एन्सर पनि राखिदियो, एक्सप्लेनेसन त्यसको गरिदियो, त्यसको एन्सर के हो यहाँ त गरिदियो। यसलाई पिडिएफमा सेभ गर्न चाहनुहुन्छ भने पिडिएफमा सेभ हुन्छ। यसलाई स्लाइड बनाउन चाहनुहुन्छ भने स्लाइड गर्नुहोस्, स्लाइडमा यसलाई बनाइदिन्छ। बच्चाहरूले सिकाउनु छ भने स्लाइडमै गरिदिन्छ। हेर्नुहोस् है सर, यहाँ यसको स्लाइड बनाइदियो। हामीले के गर्न सक्छौँ, 4 क्लासको विज्ञानको यसले के गरिदियो त, अब्जेक्टिभ क्वेसनको स्लाइडहरू हाम्रो लागि तयारी गरिदियो, जुन हामी के गर्न सक्छौँ, बच्चाहरूलाई पढाउन सक्छौँ। यसरी यहाँ छ एन्सर क्वेसन, यसरी हामी सबैको सबै यसरी बनाउन सक्छौँ। यसलाई पिडिएफमा पनि गर्न सक्छौँ। तपाईँले जेमा मन लाग्छ, वर्डमा जानुहुन्छ भने वर्डमा जान्छ डाइरेक्टै। यो यसरी वर्डमा खोलिहाल्नुहोस्, यसलाई प्रिन्ट गरिदिनुहोस्, सजाउनुहोस्, जहाँ प्रिन्ट गर्नु छ यसलाई यसरी गरिदिनुहोस्। यो तपाईँको अब्जेक्टिभ तयार गरिदियो। अब यसैलाई क्वेसन मोडलमा जानुहुन्छ भने यसलाई कपी पेस्ट गरिदिनु, अनि च्याट जिपिटीमा गएर गिभ the यसको सुटेबल एउटा क्वेसन पेपरको मोडल फर्मेट तयार गर्नु गरिदिन्छ। 1 मिनटमै तपाईँको परीक्षाको लागि हामी सबै विषयको लगभग 1 घन्टामा सबै विषयको 5वटै विषयको हामी क्वेसनहरू कुनै पनि विषयको बनाउन सक्छौँ। अझ सर केही छ यसमा? अझ कुनै सरलाई कन्फ्युजन छ? हजुर सर, सरहरूको साउन्ड आएन। कुन सरले भन्नुभएको थियो एकचोटि फेरि गर्नु भनेर? खोइ त सरले केही बोल्नु भएन। हजुर सर, केही छ सोध्नु पर्ने?
सर, यो लगइन गर्दाखेरि फोन नम्बर अनि रोल भन्दो रहेछ, त्यो हान्दाखेरि भित्रै छिर्न मिलेन त।
होइन, म त सुरुमै गरेँ सर। अब यहाँ के भन्नुभयो, यहाँ सुरुमा जाँदाखेरि रोल नम्बर कहाँ केही भनेको छ त्यसमा? तपाईँको सुरुको स्क्रिनमा तपाईँको नामहरू आउँछ होला, त्यसको तपाईँको इमेल आइडी आउँछ, इमेलमा एउटा कन्फर्म जान्छ, त्यसलाई ओके गर्नु, त्यही त हो। स्क्रिन सेयर गर्नु त सर,
ए यहाँ हस् सर, हस्।
स्क्रिन सेयर गर्नु, यसलाई स्क्रिन सेयर गरौँ।
स्क्रिन सेयर गरौँ। यो धेरै सजिलो छ र धेरै इम्पोर्टेन्ट पनि छ हाम्रो टिचरहरूको लागि।
हजुरले
ल, मैले यहाँ आफ्नो स्क्रिनलाई अफ गरेँ, हजुर सेयर गर्नु। म यसलाई अफ गर्छु, हजुर सेयर गर्नु है सर।
हस् सर, हस्।
ल, सेयर गर्नुहोस् त तपाईँ।
मेरो आयो सर।
ल, अब यसमा लेख्नु त टिच बेटर एआई। गुगल खोलेर गुगल खोल्नु न। ल ल, खोल्नुहोस्। अब यसमा रजिस्टर गर्नु सर यहाँ। ल, यसमा लेख्नु त नाम, त्यो छोडिदिनु न, तल लेख्नु, तल तल जानु, तल नाम लेख्नुहोस्।
यहाँ भर्ने सर?
अँ, भर्नु, नाम राख्नु।
ल।
तल जानु, सिलेक्ट कन्ट्री नेपाल गर्नु। अब इन्टर मोबाइल नम्बर राख्नु। तल टिचर अथवा के रोल छ, टिचरमा गर्नुभयो। पासवर्ड राख्नु यसमा, एट the rate password राख्दाखेरि त्यसमा जानु न, चुज your own गर्नु। यहाँ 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 चुज your own, जस्तै चुज your own गर्नु, अर्को लेख्नु जस्तै नेपाल @123 अथवा तपाईँको केही होला, एट the rate पनि हुनु पर्यो, सङ्ख्या पनि हुनु पर्यो र यतापट्टि त्यसरी बनाउनुहोस्। त्यसरी तल हाल्नु। ल, रजिस्टर गर्नु। Mobile number must be contain one digit. यो हाल्नु त सर, यो प्लसको साइन छ नि, यो 7बाट यतापट्टि हटाउनु त सबै। यो 7, यो प्लस साइन लेखेको छ नि, +97, त्यो हटाउनु त तिनवटा।
हजुर।
ल, अब रजिस्टर गर्नु त। ल भयो, यसलाई सेभ गरिदिनु, सेभ गर्नु, सेभ गर्नु। अब खुल्यो तपाईँको, लगइन गर्नुहोस्।
लगइन विथ गुगल गर्ने सर?
त्यसमा त्यही त्यही सेलेक्ट गर्नु न। यो के को पिन माग्यो हो यो? ल, ओके गर्नु, रिमाइन्ड मी। ल, ओके जी, लगइन गर्नु। ल, तपाईँको जिमेल खोल्नु, जिमेल जुन जिमेल त्यसमा राख्नु भएको छ भने त्यो खोल्नु। त्यो यसलाई भेरिफाई गर्नुहोस्। ल भयो, ल खोल्नु, यता यता यहाँ आउनुहोस्। यसै यसो एकाउन्ट क्लिक गर्नु, गो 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 टु, यसमा ल, त्यसमा ल फेरि खोल्नुहोस्। ल, सक्सेसफुल भयो सर, तपाईँको भयो। अब क्विज र क्विजमा जानु सर, क्विजमा क्विज एन्ड वर्कसिट यता यो साइडमा, रेड लेफ्ट साइडमा माथिवाला तल छ, यता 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 राइट साइडमा यता जानु न, यता कुनामा, तल तल तल, त्यसको तल, त्यसैमा तल आउनु तल। अब यहाँ सिलेक्ट गर्नुहोस्। अब त भयो सर, क्विज सिलेक्ट गर्नु।
भयो भयो सर।
ल, सबै सरले यसरी गर्नुहोला।
हस् सर, हस्, thank you.
यो धेरै इम्पोर्टेन्ट छ सर, हाम्रो टिचरहरूको लागि एकदम इम्पोर्टेन्ट छ यो। अब हाम्रो 40 मिनटको एउटा 10 मिनट टाइम मात्र बाँकी छ। यो रेकर्डिङलाई म अफ गर्छु र फेरि म अन गर्छु। र सरहरूले एउटा कुरा जानकारी म के गरौँ भने भोलि एकचोटि 7 बजेतिर, भोलि शनिबार पनि छ, सरहरूले भोलि बिहान 7 बजे एकचोटि फेरि एउटा रिभिजन क्लास, यसको एउटा सानो म यो भिडियोबाटै एउटा प्र्याक्टिस जस्तो म गराउँछु। सुरुदेखि यो 4वटा च्याप्टर जुन हामीले पढ्यौँ, लेसन प्लान बनाउने, प्रेजेन्टेसन बनाउने, अर्को अडियो बनाउने, अर्को भिडियो बनाउने, अहिले हामी गरिरहेछौँ यो क्वेसन बनाउने, यो पाँचवटैको भोलि एकचोटि सुरुदेखि नै म सबै रिभिजन गर्छु। भोलि 7 बजे सबै सरहरू आउनुहोला भन्ने आशा गर्दै आजको क्लास हामी यहीँ इन्ड गर्छौँ। आज तपाईँहरूले क्वेसन र क्विजहरू प्र्याक्टिस गर्नुहोला। हस् सर, धन्यवाद।
हस् सर, धन्यवाद।
मैले हस् हस्, नमस्ते, हस् हस्।
हस्।